फागुनको 21 सम्म तपाईँ साथ दिनुहोस्, त्यसपछिको 21 वर्ष म तपाईँलाई साथ दिन्छु। आउनुहोस्, उठ्नुहोस्। हामी सुकुम्बासीको घर छैन, तिम्रो घर छ त घर छ, घर भएका मान्छेले बनाए कि बनाएन? अहिले मैले यसो उहाँहरूले बोलेको यसो सुन्छु। अहिले हामीले त्यो गाउँको सबै बाटो थाहा छ, यो बाटोहरू सबै हामीले देखेका छौँ। यो बाटो कहाँ जान्छ हामीलाई बाटो थाहा छ भन्नुहुन्छ, सबैको घर थाहा छ भन्नुहुन्छ, सबैको जग्गा थाहा छ भन्नुहुन्छ। उहाँले यो गाउँमा जाने बाटो देख्नुभयो, तर त्यो बाटोमा भङ परेको उहाँले देख्नुभयो कि देख्नु भएन? बाटोमा खाल्डो परेको उहाँले देख्नुभयो कि देख्नु भएन? सबैको घर देख्नुभयो, त्यो घरको छानो चुहिएको उहाँले देख्नुभयो कि देख्नु भएन? सबैको खेतबारी देख्नुभयो, त्यो खेतबारीको लाल पूर्जा नभएको उहाँले देख्नुभयो कि देख्नु भएन? त्यो खेतबारीमा उत्पादन भएको धान, मकै, गहुँ तिनले बजार नपाएको उहाँले देख्नुभयो कि देख्नु भएन? त्यो धान व्यवस्थापन गर्न नसकेको उहाँले देख्नुभयो कि देख्नु भएन? बिउ नपाएको कुरा उहाँले देख्नुभयो कि नै? मल नपाएको कुरा उहाँले देख्नुभयो कि नै? जग्गा नपाएको कुरा देख्नुभयो कि नै? मेरो यहाँबाट कङ्ग्रेस एमालेलाई चुनौती छ। चुनौती के छ? तिम्रो सरकार छ पालिकामा, देऊ, तिम्रो दम छ भने। अहिले मैले यसो देखिरहेको छु, बैजनाथ गाउँपालिका साइकल बाँडिरहेको छ अरे भन्ने सुनिरहेको छु मैले। अर्को कोही कापी किनेर बाँडिरहेको छ। तिमी मोटरसाइकल चढेर हिँड्ने, तिमी गाडी चढेर हिँड्ने, यहाँका गरिबहरूलाई साइकल किनेर फेरि अहिले पनि अलमल पार्ने। तपाईँ साइकलमा अलमल पर्नु हुँदैन। यसचोटि कोही पनि कसैले पनि अलमल गर्नु हुँदैन, ढलमल गर्नु हुँदैन। यो कुरा बुझ्नुपर्छ यसचोटि सबैले। यो बेला पनि हामीले बुझेनौँ भने अहिले कोही आइरहेको छ अगाडि, तपाईँलाई उठाउँ भनिरहेको छ, तपाईँलाई जुटौँ भनिरहेको छ, यहाँ अन्याय भइरहेको छ, यहाँ अत्याचार भइरहेको छ। यो अन्याय र अत्याचारका विरुद्धमा उठौँ भनेर, जुटौँ भनेर कोही मान्छे तपाईँको बिचमा आइरहेको छ।